हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Vivo Y11 2019 चाहिँ अलरेडी नै नेपालमा लन्च भइसकेको छ भनेपछि यो भिडियोमा हामीले हेर्नेछौँ कि यसका कन्फिगरेसनहरू के कस्ता छन् र यी मोबाइलका प्राइस चाहिँ नेपालमा के कति रहेको छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली भिभो कम्पनीले आफ्नो Vivo Y11 2019लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। यदि हामीले यसको स्पेसलको कुरा गऱ्यौँ भने यसको चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ। भनेपछि हामीले यो मोबाइलमा चाहिँ टोटल तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। Vivo Y11 2019को यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने 6.35 इन्चको हलो LCD plus HD display हामीले देख्न सक्नेछौँ। कम्पनीले यसलाई चाहिँ हलो LCD भनेको छ भनेपछि यसमा पनि हामीले चाहिँ नोच डिस्प्लेलाई देख्न सक्नेछौँ। कम्पनीको भनाइअनुसार उनीहरूले चाहिँ भी सेपको चाहिँ नोचलाई भनेको छ, जुन चाहिँ एकदम सानो चाहिँ भी सेपकै रहेको छ। जस्तै चाहिँ सामसुङ कम्पनीले चाहिँ इन्फिनिटी भी राखेको थियो, यसले पनि अहिले चाहिँ हलो भी डिस्प्ले भनेको छ। अब हलो भनेको चाहिँ उनीहरूले चाहिँ कुनै एउटा LCDलाई राखेको छ भनेपछि यसको साथसाथै भी भनेको चाहिँ उनीहरूको नोच चाहिँ भी रहेको छ। Y11को यदि हामीले प्रोसेसरकै कुरा गर्ने भने स्न्यापड्रागन 439को प्रोसेसर रहेको छ भनेपछि Adreno 505को चाहिँ यसको GPU रहेको छ। यदि हामीले यिनीहरूको रोम र ऱ्यामको कुरा गर्ने भने यो मोबाइल चाहिँ एउटा भेरिएन्टमा आउँछ, जुन चाहिँ 3 जीबीको ऱ्याम 32 जीबीको स्टोरेज रहेको छ भनेपछि तपाईँले सजिलो तरिकाले 256 जीबीसम्मको स्टोरेजलाई बढाउन सक्नुहुनेछ थ्रु the micro SD card. अब हामीले कुरा गरौँ यिनीहरूको क्यामेरा डिपार्टमेन्टको। हामीले चाहिँ यसमा चाहिँ टोटल चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ सेल्फी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ भनेपछि हामीले पछाडिपट्टि चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको रहेको छ, जसको एपेचर चाहिँ f2.2को रहेको छ भनेपछि हामीले चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपेचर चाहिँ f2.4को रहेको छ। Vivo Y11 2019को सबैभन्दा राम्रो कुरा भन्यो भने चाहिँ यसको चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ भनेपछि यसमा हामी चाहिँ 10 वाटको मात्र चार्जिङलाई देख्न सक्छौँ। भनेपछि यसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ सुपर चार्जिङ जुन हुन्छ 18 वाटको अरू देख्न सक्ने छैन, हामी चाहिँ 10 वाटको चाहिँ चार्जिङमा चाहिँ स्टिक हुन पर्नेछ। र साथीहरू, यिनीहरू पनि नर्मल सेन्सरहरूको साथमा हामी चाहिँ फिङ्गरप्रिन्टलाई चाहिँ पछाडिपट्टि देख्न सक्नेछौँ र तपाईँले सजिलो तरिकाले चाहिँ दुईवटा सिमलाई युज गर्न सक्नुहुनेछ। यदि हामीले यसको अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने यसमा पनि उनीहरूको चाहिँ आफ्नै अपरेटिङ सिस्टम रहेको छ, जुन चाहिँ फन टच 9.1 अपरेटिङ सिस्टम रहेको छ, बेस अन चाहिँ एन्ड्रोइड 9.0। र साथै यदि हामीले यसको लुक्स र डिजाइनको कुरा गर्ने भने मोबाइल चाहिँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो र युनिक डिजाइनको रहेको छ। र अब हामीले यसको प्राइसकै कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ हल्का महँगो लाग्यो, जुन चाहिँ यसमा चाहिँ हामीले चाहिँ रेगुलर चाहिँ चार्जिङलाई देख्छौँ, जुन 10 वाटको चार्जिङलाई देखिरहेको छ भनेपछि मलाई चाहिँ यो मोबाइल चाहिँ हल्का चाहिँ महँगै लाग्यो। इन्टरनेसनलको जुन रेट थियो त्योभन्दा पनि हामीलाई चाहिँ हल्कै महँगो लाग्यो, जुन चाहिँ उनीहरूले चाहिँ 3 जीबीको ऱ्याम 32 जीबी स्टोरेज र मोबाइलको प्राइस चाहिँ नेपालमा 17,990 राखेका छन् भनेपछि तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट यी मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। मलाई के लाग्छ भने चाहिँ यसको मोबाइलको जुन प्राइस रहेको छ यो चाहिँ हल्का चाहिँ कम नै हुन पनि जुन चाहिँ 15देखि 16,000 रुपियाँसम्म भयो भने चाहिँ यसले पनि एकदमै राम्रो मार्केट लिने थियो। तपाईँहरूलाई चाहिँ Vivo Y11 2019को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ तपाईँलाई के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, अब हामीले हेर्नेछौँ कि Redmi Note 8 पनि छिटै नै हामी तयारी गरिरहेको छ, जुन चाहिँ यसकै टक्करमा छ। यसको चाहिँ जुन हामीले यदि भन्ने हो भने जुन उनीहरूको चाहिँ Redmi 8मा पनि 5000 एमएचको ब्याट्री रहेको छ, स्न्यापड्रागन 439कै नै चिपसेट रहेको छ। अब हामीले हेरौँ कि त्यसको रेट चाहिँ के कतिमा आउँछ। डेफिनेटली त्यसको रेट भनेको चाहिँ 15देखि 16,000 रुपियाँसम्म आयो भने चाहिँ Redmi 8ले चाहिँ एकदमै राम्रो मार्केट ल्याउँछ। तपाईँहरूलाई चाहिँ यी दुईवटा मोबाइलमध्ये कुन चाहिँ मोबाइल चाहिँ राम्रो लाग्यो र यी दुईवटा मोबाइलको प्राइसहरू चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हेर्नको लागि टेक्निप च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.